हेलो साथीहरू, welcome back to my channel. के छ हल्लीचल्ली? आशा छ सन्चै हुनुहुन्छ होला। आज हामी रिसिङ बोय इन्टरटेनमेन्टको भिडियो हेर्नेछौँ। मासु ल्याउने तरिका भनेर आएको रहेछ कमेडी भिडियो। भिडियोमा रियाक्सन गर्नेछौँ। भिडियो कस्तो लाग्छ, भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। ल भिडियो सुरु गरौँ, let's go. Okay.
दाजु, दाजु,
ए भाइ पो रहेछ, के कामले आयौ? बस न आऊ। अन्त मेरो त बाँकीहरू त छैन होइन, अस्ति दिइसकेको है।
त्यति साह्रो पनि नभन्नु न हौ दाजु। दाजुको घरमा आउनु मिल्दैन, मासुको पैसा उठाउँदाखेरि मात्रै मिल्छ।
होइन हौ, मैले त्यस्तो भन्नु खोजेको होइन, अरू बेला पनि तिमी मासुको पैसा उठाउनु आउँछौ नि त, अन्त नरिसाइहाल न, आऊ न बस अन्त आऊ।
होइन दाजु, तपाईँले मलाई हेपेको जस्तो लाग्यो। तपाईँले हेपेकै हो नि, मासु काटेर पैसा उठाउँछ भनेर त्यति साह्रो पनि नभन्नु है।
हेपेको
भोलिको दिनमा हामीले मासु काट्नु छोड्यौँ भने के खान्छ तपाईँले? मासु खानु पाउँदैन तपाईँहरूले।
अनि कहिले काट्छ फेरि पछि?
हेपेको हो नि म, यो हेप्यो दाजु, हेप्यो।
ए भाइ त रिसायो जस्तो छौ त हौ।
रिसायो होइन, रिसाइसक्यो दाजु भन्दाखेरि कस्तो सुहाउँछ है दाजु त एकदम सफ्ट भएछ।
रिसाइसक्यो। तर बोली चाहिँ मनपर्छ है मान्छेको, लास्ट दामी मनपर्छ मलाई है फेरि बोली।
जस्ट फन पर्पस, फन पर्पस दाजु, मजाक मजाक मजाक।
त्यही त, म त छक्कै परेको नि, मकै पड्केको त्यसै पड्केको पड्केको गऱ्यो नि त।
कस्तो लाग्यो दाजु एक्टिङ?
अब दामी दामी मेलिना राईको जस्तै रहेछ नि।
हजुर,
यता बस न।
मेलिना राई दाजु, मेलिना राई त अन्त एक्टर होइन त हौ दाजु, ऊ त सिङ्गर नि, सिङ्गर।
सिङ्गर।
कस्तो भनेको दाजुले, हामी पनि चिन्छौँ हौ, चिन्छौँ। मेलिना एक्टिङ
ए हो र भाइ, सरी भाइ ल।
बरु राजेश हमाल भनेको हुन्थ्यो कि दाजु, मेलिना राई त साह्रै भयो।
होइन हौ भाइ, सरी सरी, भन के कामले आयौ?
सिङ्गरलाई एक्टर।
खासमा चाहिँ काम भन्दा पनि यसो मासु खानुहुन्छ कि दाजु भनेर आएको थिएँ।
ओहो भाइ, कुकुरले लास्टमा गुकै कुरा गर्छ अरे नि, त्यस्तै कुरा गरे त हौ तिमीले पनि।
अनि म चाहिँ कहाँ कुकुर होला दाजु? मलाई कुकुरसँग दाजाको मलाई हो। बरु तपाईँको अनुहार र तपाईँको थुतुना चाहिँ नि सुँगुरको जस्तो छ, जता पाए त्यता बोलिबस्छ नि गर्दै।
मैले कुकुरसँग कम्पेयर गरेको होइन हौ भाइ, जस्ट इक्जाम्पल पो दिएको त। फेरि भाइ रिसाइहाल्छ।
मैले नि त्यसो भए त तपाईँलाई इक्जाम्पल मात्रै दिएको है दाजु, नरिसाउनु है।
अनि सेम टु सेम।
त्यसपालि चाहिँ के को मासु लगायौ?
अब सुँगुरको लाउँदा लाउँदा मान्छेहरूलाई पनि वाक्कै लागिसक्यो होला। यसपालि त अलिकति महँगोको लगाऊँ भनेको सोच्दै चाहिँ त्यस्तो छ।
के माङ्गो?
महँगो
राँगाको?
घन्टा आएको खसीको मासु नि कति लगाइदिनु तपाईँलाई भन्नुहोस् लु, टङ्का टङ्।
कति होइन कि भाइ, तिमी यहाँबाट निस्किहाल त, मेरो घर मैला हुन्छ, फोहोर हुन्छ, अशुभ हुन्छ।
लौ के दाजु, के भयो? खसी धुको छु त हौ,
किन कोस होइन, पहिला निस्क त बाहिर,
खसी धुको छु त दाजु।
बाहिर निस्कन अन्त भन्छु।
दाजु लु भन्नुहोस् त, लु भन्नु।
साला राईको घरमा आएर खसीको कुरा गर्नु लाज लाग्दैन? ओइ राईले खसीको मासु बाख्राको मासु खान्छ? खानु त परै जाओस्, छोडपट्टि पनि जान्दैन।
सुँगुर खान्छ।
अब कोही कोही राईहरूले त खान्छ नि, तपाईँले खाँदैन भनेर मलाई के थाहा त अन्त?
अनि
अरू राईले खाओस् कि नखाओस् मलाई के को मतलब?
सुन्नुहोस् दाजु, त्यसै पायो भने त तपाईँले पनि खान्छ जस्तो छ, खान्छ त नि घिच्छ तपाईँले झन्।
जा यहाँबाट जा, जान्छस् कि मारिदिन्छु तँलाई, गइहाल छिटो।
आइ त मासु 1 केजी भन्नु त दाजु, आइ त त्यहाँ मासु चाहियो भन्नु त। साला यो मासु लाउनु आएको झन्डै मेरै मर्डर भयो। यो मुखले नि, यो मुखले किसिम बोली हिँड्छ, किसिम किसिम।
ए भनेपछि मासु लगाउँदै आएको भाइ।
सम्झिनुहोस् त्यस्तै हो।
ए भनेपछि तिमी त पल्लो गाउँको त्यो किल्लरेको छोरा होइन तिमी त?
ज्यू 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 ज्यू।
भनेपछि बाउ त बुढो भइसक्यो होला है।
होइन, आज यङै छ नि, कलि नै छ। अझै एउटा बुढीले ए बाउले बिहा गर्नु आँटेको छ।
अनि के भन्छ यो भाइले?
बुढो त हुन्छ त अन्त, उमेर बित्दै गएपछि बुढो हुँदैन? अङ्कल नरिसिनु अङ्कल, ल अलिकति मजाक गरेको, मजाक।
मजाक गर्ने बानी छ, मजाक गरेको।
किन रिसाउनु भाइ, म पनि मजाक गरी त रहन्छु।
हजुर अङ्कल, मेरो बाउलाई चाहिँ किलरे किलरे भनेर चाहिँ किन भन्यो? मै कन्फ्युज छु। अब बाउलाई सोधौँ भने अब अप्ठ्यारो हो। अब म अहिलेसम्म कन्फ्युज छु, किलरे किलरे भन्छ, किन भनेको भन्यो, किन भनेको? हिस्ट्री के कुरा थाहा छ अङ्कल?
त्यो चाहिँ किन भन्यो भन्दा चाहिँ तिम्रो बाउले नि पहिला सुँगुर मारेर मारेर हो त्यत्तिकै नाम किल्लरे बसेको।
अनि मार्ने हो भने त अन्त माराले पो राख्नु पर्ने त, किलरे चाहिँ किन राखेको?
मार्नेलाई चाहिँ इङ्ग्लिसबाट किल्लर भन्छ, त्यसमा चाहिँ रे थपेर चाहिँ किल्लरे भएको तिम्रो बाउको नाम चाहिँ।
ए त्यस्तो पो अङ्कल। तर एउटा कुरा के अङ्कल, मेरो बाउको नाम बिगार्नेलाई चाहिँ नि जहाँ भेट्छु नि त्यहीँनिर मारिदिन्छु, आमा कसम।
किन हौ भाइ?
त्यो नामले गर्दा के अङ्कल, मलाई साथीहरूले पनि किले किले भन्दै जिस्काउँछ।
यहीले हो के हो?
कसम त्यो मान्छे म भेटेँ भने त्यसको चाहिँ पिस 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 पारेर त्यसको मासु भुटुवा खान्छु म, भुटुवा।
खासमा राख्ने त मै हो कि भाइ?
के गर्ने
यसो भन्नु पनि मार्छ होला मुर्दाले।
ए
अङ्कल?
भन्दिनँ।
अङ्कल तपाईँ पो सोचमा पर्नुभयो त, तपाईँले नै नाम राखेको जस्तो।
इमेजिन पो गरेर रहेछ।
मैले कहाँ राख्छु नि हौ, कसैले राख्यो होला नि हौ भाइ।
हजुर है, कसले राखिदियो होला भाइ?
त्यही त, त्यही पहिलाकोहरूले के हो त भाइ भन्थे नि, आँपको बोटले आँपै फल्छ भनेर।
हजुर
तिम्रो बाउले पनि यसरी नै तिमी जस्तै नै मासुहरू लगाइहिँड्थ्यो, तिमी जस्तै थियो सेम।
हो नि अङ्कल, हो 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 हो। अन्त तपाईँ चाहिँ मिस्त्री काम गर्नुहुन्छ?
कहाँ हौ भाइ, म त टिचर पो गर्छु त।
अन्त अनुहार हेर्दा त अङ्कल मिस्त्री गर्छ जस्तो तपाईँको त अनुहार त।
कहाँ हौ भाइ, म त टिचरै काम गर्छु नि, मेरो बाउले पहिला मिस्त्रीको काम गर्थ्यो।
अङ्कल बाउ चाहिँ मिस्त्री, छोरा चाहिँ टिचर, अनि अघि भनेको उखानमा त मिलेन त हौ अङ्कल। आँपको बोटमा आइफल कसरी फल्यो? दालमा त केही त कालो छ, दालमै कुछ काला है अङ्कल।
कालो छ।
त्यो भाइले के भन्छ हौ, जे पाए त्यही बोल्छ, मुखमा जे आयो त्यही बोल्छ, लाज लाग्दैन त्यस्तो बोल्नु? के भनेको तिमीले चाहिँ?
हो हो र त हो नि अन्त। मिस्त्री छोरा मिस्त्री हुनुपर्नेमा मिस्त्रीको छोरा टिचर, दालमा त कुछ कालो छ।
अघि आफै भनेको होइन आमको बोटामा आमै फल्छ भनेर।
ओ भाइ तिमी चाहिँ के हो, तिमी बोल्नु जान्दैनौ?
होइन अङ्कल, होइन अङ्कल, मजाक मजाक मजाक, just for watching, A just for fun, just for fun, मजाक मजाक, कुल अङ्कल, कुल कुल। कति केजी मासु लगाइदिनु अङ्कल?
मासु बेच्न आएको उही बिर्सेछ के हो?
अलिक सोचेर बोल है भाइ, मासु चाहिँ के को?
ला यो दाजुको फेरि जात के हो कुनी? अघि खसीको मासु लोगेको राई परेछ, मुर्दाले स्याहार्नु दिएन। अब जात सोध्नु पनि अप्ठ्यारो, सुँगुरकै भनिदिनु जस्तो छ। यसो अनुहार हेर्दा पनि राई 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 छ, सोध्नु पनि गाह्रो फेरि। एट सुँगुरको मासु भनिदिनु पऱ्यो, सुँगुरको मासु पनि लगाउनै पर्ने हो।
ए भाइ के सोचिरहेको, भन न के हो?
ए होइन, मासु चाहिँ सुँगुरको हो अङ्कल, सुँगुरको।
फेरि
ए भाइ तिमी यहाँबाट निक्लिहाल त, अहिले झगट्टै निक्लिहाल त, छिटो निक्लिहाल न,
किन हौ भेजिनु?
बाहुनको घरमा आएर सुँगुर भन्ने भन्ला फेरि है।
ल ल कति केजी?
निक्लिहाल यहाँबाट।
ल ल किन हौ अङ्कल, किन किन किन?
कहिले छेत्रीले चाहिँ सुँगुरको मासु खान्छ भाइ?
ओ छेत्री छेत्री हो।
अलिक मान्छे चिनेर मासु ल्याउनु बुझ्यौ?
अन्त अङ्कल त राई जस्तो देख्छ त।
आमा राई हो नि त भाइ।
ए मिश्रण, ए सुन्नुहोस् न अङ्कल, एउटा कुरा भन्नु थियो।
भन्नु त भन कि बाहिर निक्लेर भन ल भाइ। ल यहाँ त ल भन के कुरा?
अब मैले सुनेको भन्दाखेरि पनि देखेको अङ्कल, अब को कोही छेत्रीहरूले त नि सुँगुरको मासु खानु पायो भने त नि कहिले खानु नपाएको जस्तो लगाएको छ,
अझ पिटाइ खायो है फेरि।
आन्ध्रभरि झन् नि खानै नपाएको जस्तो ठोकेको छ, ठोकेको छ। त्यो चाहिँ कुन खाले छेत्री हो अङ्कल?
त्यो चाहिँ तँ जस्तो हो, बुझिस्? यहाँबाट निक्लियो, जा
म चाहिँ फेरि अचम्म
जा तँ यहाँबाट जा, तँ जस्तो हो त्यो चाहिँ जा।
अब कसको घरमा छिर्छ फेरि?
मार्यो यो गाउँमा त नयाँ परेर होला। कुन थरी हो कुनी, आमा राई रहेछ, बाउ फेरि छेत्री। नाक त आमापट्टि गएको रहेछ नि त, त्यही त छेत्रीको नाक किन चाहिँ सानो भनेर सुन्यो।
बाहुनको नाक लामो लामो हुन्छ नि त।
दाजु, दाजु, दाजु,
हजुर।
ए यता यता यता।
ए नमस्ते।
नमस्ते नमस्ते। ला यो दाजुको फेरि के जात होला कुनी, अघि मात्रै दुईजनाकोबाट धुलाई खाएको, पहिला जात सोध्ला जस्तो छ।
हजुर भन्नुहोस् न।
हजुरको जात चाहिँ के होला?
मेरो त
हजुर।
लिम्बू हो म।
ए जुन चाहिँ मासु भन्दा पनि भयो ढुक्कै हो।
आउन भाइ, भित्रै आउन। के हौ जात त
ए होइन होइन, जात
मासु बेच्न जाँदा नि पहिलोचोटि जाँच सोध्नु पर्ने हो।
ए अँ, तिमी त त्यो किलरेको छोरा होइन पल्लो गाउँको?
हजुर।
बाउ कस्तो छ अहिले, सन्चै छ?
हजुर, सन्चै सन्चै छ।
अनि के कामले आयो?
खासमा चाहिँ मासु खानुहुन्छ कि भन्दै मासु लाउँदै आएको दाजु।
लु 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 भाइ, निस्क निस्क, लु निस्क, लु निस्किहाल त भाइ, लु निस्किहाल।
यो त मासु नै नखाने पऱ्यो क्या।
ल दाजु, किन दाजु, दाजु किन?
होइन तिमी पहिला निस्क न, लु लु पहिला निस्क त भाइ तिमी।
है थाहा छ मलाई, बाहिर निस्केर बात मार्नुपर्छ भनेर पनि थाहा छ, थाहा छ, थाहा छ।
अँ अँ
किन?
खासमा चाहिँ नि भाइ, तिमीलाई किन मैले बाहिर निकालेको भनेर नराम्रो नसम्झ कि, म चाहिँ शाकाहारी हो, म मासु खाँदिनँ र घरमा मासु पनि चलाउँदिनँ, कसैले खाँदैन पनि, यहाँ लटपट हुन्छ फेरि मासु यो घरमा कुरा गर्नु हुँदैन।
हजुर। ए ए
प्लिज तिमी यहाँबाट गइहाल ल।
एउटा कुरा भन्छु कि दाजु,
लिम्बू शाखा अझ फेरि।
अँ भन न तिमी के
एकपल्ट मासु खाइहेर्नुहोस् कि दाजु, आम्मामा तपाईँ खाएको खाएको छ, कति त्यो साग सब्जी खान्छ, मासु खायो भने चाहिँ नि मासु तपाईँ
भाइ भनेको बुझ्दैनौ? तिमी गइहाल।
अझ फेरि एक झापड खान्छ है धेरै बोल्यो भने।
यता हो भाइ बाटो, यता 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 यता। ओ यत्रो खाँदिनँ भन्दैछु, अरे बेकारको मान्छे आउँछ यार।
अझ ज्ञान दिइरहेको छ फेरि।
बल्ल बल्ल आफ्नै जातको भाइहरू भेट्दाखेरि मासु राख्नुहुन्छ, शाकाहारी पनि ठुक्का जिन्दगी तेरो साग खाएर मर्ने रहेछ। मासु भनेको यसलाई हुनु के थाहा।
टुक्क जिन्दगी मेरो भन्छ भनेको उसको भन्छ फेरि। ओके गाइज, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब हामी अर्को भिडियोमा भेटौँला, तबसम्म जय नेपाल।